र यो चाहिँ तपाईँको उहाँले फ्लावर कम्पिटिसनमा जितेको प्राइजहरू छ है यहाँ चाहिँ। सो हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। र धेरै दिन बाद भिडियोहरू अपलोड गर्दैछु र कहाँ लिएर आएको छु तपाईँले हेर्दै जानुहोस् होला है त। सो यो तपाईँको चामलिङ नर्सरी रम्बुक पर्छ है, रम्बुक टी गार्डन। अनि यो तपाईँको अनर चाहिँ हुनुहुन्छ, यहाँको अनर चाहिँ हुनुहुन्छ प्रणय चामलिङ राई है। उहाँ चाहिँ तपाईँको गोदावरीदेखि लिएर है सिम्बिडियम अर्किड प्रायः चाहिँ यो दुइटा गर्नुहुन्छ, यो दुइटाको खेती गर्नुहुन्छ है। र एकदमै दामी साइज हेर्नुहोस् न, त्यो मल्टिफ्लोरा हो, यो साइजमा छ तपाईँको मल्टिफ्लोराहरू। अनि तपाईँको यो फुलहरू चाहिँ दार्जिलिङको फ्लावर फेस्टिभलमा पनि आउनेछ है। उहाँ चाहिँ तपाईँको प्रायः नै विनर बन्नुहुन्छ दार्जिलिङ फ्लावर फेस्टिभलदेखि लिएर अरू अरू लास्ट टाइम तपाईँको सिक्किमको जुन इन्डियन अर्किड फेस्टिभल थियो है, त्यहाँ पनि तपाईँको उहाँको फुलले है, एउटा सिम्बिडियम अर्किडले पाउडर पफले है किङ अफ the so पाएको थियो। भनेदेखि हेर्दै जानुहोस् होला फ्लावरको यो जुन मल्टिफ्लोराको साइजहरू कलरहरू है, यो सबै नयाँ भेराइटी हेर्नुहोस् न, त्यही तपाईँले देख्नुभएको छ भएको छैन यो भेराइटीहरू है, सबै नयाँ भेराइटी छ यिनीहरू मल्टिफ्लोराको हो। अनि तपाईँको साइज हेर्नुहोस् होला हो। यो चाहिँ तपाईँको यो पर्टिकुलरली यो फुल चाहिँ not for the sale है, ए sorry not for the competition, यो चाहिँ तपाईँको सेलको लागि हो। यो चाहिँ यो पाटा चाहिँ हो, हेर्नुहोस् न त्यो साइज कत्रो छ हो। अनि तपाईँको कम्पिटिसनको लागि चाहिँ पर राख्नुभएको छ, त्यो पनि if possible भयो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् है त्यो साइज हेर्नुहोस् है, त्यो असम छ एकदमै। र तपाईँहरूलाई म उतापट्टि पनि देखाउँछु है त, उतापट्टि राख्नुभएको छ हो, त्यो पनि देखाउँछु त। यो हेर्नुहोस् है त, योपालिको तपाईँको मल्टिनोभा भन्ने हो, मल्टिनोभा भनेर आएको फुल। मल्टिनोभामै यो येल्लो र व्हाइटमा चाहिँ मलाई एकदमै मन पऱ्यो है त। येल्लो र व्हाइटको हेर्नुहोस् है त, एकदमै दामी छ। अब तपाईँहरूलाई देखाउँदै जान्छु है त म, हेर्दै जानुहोस् होला, फुलहरू देखाउँदै जान्छु है त। एकदमै दामी क्या, रमाइलो एकदमै। यहाँदेखि हेर्दै जानुहोस् है त। यो तपाईँको यो पनि नयाँ भेराइटी नै हो, हेर्नुहोस् है यिनीहरू हो। I don't know दुईवटा कलर छ यसमा त, दुईवटा कलर छ, I don't know के कस्तो हो, दुईवटा रोपेको हो कि म भन्नु सक्दिनँ यसै। ओके दामी। यो चाहिँ तपाईँको फ्याड भइसकेको हो कि कलर यस्तो हो। अब यहाँ हेर्नुहोस् है त ल, ओ यहाँ चाहिँ हेर्नुहोस् न साइज तपाईँको। यो पनि डल्लै कम्पिटिसनको लागि राखेको होइन, एक दुईवटा छ हो। र यतापट्टि जुन हटेस छ, यो पर हटेस छ, यो हटेसमा चाहिँ तपाईँको मेन कम्पिटिसनको लागि राख्नु भएको छ फुल मल्टिफ्लोरामा चाहिँ है। तर पनि यो साइज पनि तपाईँको नराम्रो चाहिँ छैन, हेर्नुहोस् न त साइज नै कत्रो छ साइज हो, हेर्नुहोस् त है। अम्बो अरेन्जमा मैले लास्ट इयर पनि नै भिडियो बनाएको थिएँ है। र लास्ट इयर चाहिँ नि मल्टिफ्लोरा होइन, मल्टी हेर्थेडियममै, र यो पालि चाहिँ मल्टिफ्लोरा है। यो मल्टिफ्लोरा चाहिँ one of the trending chrysanthemum हो नि त। ओके दामी। र तपाईँहरूले उहाँसित कन्ट्याक्ट गरेर बुकिङ पनि गर्नु सक्नुहुन्छ है। र तपाईँको दार्जिलिङ फ्लावर फेस्टिभलमा आएर उहाँकोबाट लिनु पनि सक्नुहुन्छ। र तपाईँको मल्टिफ्लोरा त मैले देखाइहालेँ है। र तपाईँको I will try to show you the flower for the competition also ल। तपाईँलाई म कम्पिटिसनमा राखेको फुल पनि देखाउने ट्राई गर्छु है त। Here are some of the flowers, हेर्नुहोस् है त हो। र सिम्बिडियम पनि छ यहाँको। सिम्बिडियमले तपाईँको लास्ट इयर मैले भनिहालेँ है, इन्डियन अर्किड फेस्टिभल जुन सिक्किम पाक्योङमा भएको थियो है, त्यहाँ पनि फर्स्ट प्राइज लिनु सक्षम भएको थियो है। सो तपाईँलाई म देखाउँदै जान्छु है त। ओके सो here we go. पहिला यो अर्किड पनि चाहिँ यसले चाहिँ तपाईँको यो पाउडर पफले तपाईँको किङ अफ the so पाएको थियो है त। सो यहाँबाट देखाउँदै जान्छु तपाईँहरूलाई, हेर्नुहोस् है साइज जस्ट एकदमै दामी क्या साइज मल्टिफ्लोराको चाहिँ।
So this all are for the competition है त, सबै कम्पिटिसनको लागि राखिएको फुलहरू। र सबै त मतलब not all है, आदि त तपाईँको सेल गर्ने पनि हो, मतलब हेरी हेरी हुन्छ नि त, कलर कम्बिनेसनदेखि लिएर साइजहरूदेखि लिएर है, त्यो हेरेर राख्छ नि त कम्पिटिसनमा चाहिँ। सो I think यिनीहरूको अझै फर्मेसन बनाउनु भएको छैन है, जस्ट लाइक यसरी हेर्नुहोस् है त, यो जसरी फर्मेसन बनाएको छ नि यो फुललाई हेर्नुहोस् है कस्तो मजाले बनाएको छ नि होइन। यसरी चाहिँ अरूको फर्मेसन बनाउनु भएको छैन हो। यस्तो नै हुनसक्छ, योहरू चाहिँ यो जस्तै यो बनाउनु हुँदैछ है, योहरू चाहिँ कम्पिटिसनको लागि र अरू चाहिँ कम्पिटिसनको लागि होइन, जस्ट सेलको लागि त्यो पनि हुनसक्छ। र अब आज भए आज भोलिमा बनाउनुहुन्छ है यिनीहरू फर्मेसन है, त्यो पनि हुनसक्छ है त। हेर्नुहोस् है, अब दामी एकदमै कस्तो दामी देखेको। सो यस्तो छ है त। र तपाईँको यसरी नै यता जानु हो भने स्याप्लिङ्स हेर्नुहोस् नै, सिम्बिडियमको स्याप्लिङ्स पनि हो। र तपाईँको यो सिम्बिडियमको भ्लगिङ चाहिँ तपाईँको नेक्स्टमा आउनेछ है। अलिक मतलब के भन्नु, हेर्नुहोस् है, त्यो बर्डहरू लागिरहेको छ। This is not the same but sorry यो सिम्बिडियम होइन रहेछ, यो अरू रहेछ, अर्किड चाहिँ अर्किड हो तर सिम्बिडियम चाहिँ होइन रहेछ। अनि यता चाहिँ बर्ड लागेको छ यता पर हो, हेर्नुहोस् है त्यही हो। र तपाईँको अलिक पछि यसको पनि भ्लगिङ आउनेछ, भिडियो आउनेछ भनेदेखि यता हेर्दै जाउँ है त। तपाईँको नयाँ भेराइटीहरू योहरू। Okay okay okay, next colour राम्रो रहेछ कलर, यो पनि तपाईँको मल्टिनोभै हुनुपर्ने हो। सो यतानिर रहेछ मल्टिफ्लोरा, साइज चाहिँ तपाईँको एकदमै दामी छ है त। I don't know तपाईँहरूले भिडियोमा कस्तो देखिरहनु भएको छ है, बट साइज चाहिँ एकदमै दामी, एकदमै म्यासिभ छ, दामी छ नि है। म त जानु मन लागेन, यस्तो देख्दो रहेछ है यताबाट हेर्दा चाहिँ रमाइलो लाग्दो एकदमै। ओके, यो माथिपट्टि छ मल्टिहेड चाहिँ तपाईँको राख्नेको, सो त्यहाँ लान्छु त तपाईँहरूलाई। सो यहाँ छ तपाईँको मल्टिहेडहरू है, देखाउँदै जान्छु है त। ओके, बेसी त फक्रेको छैन रहेछ मल्टिहेड चाहिँ, तपाईँलाई म फक्रेको फक्रेको देखाउँछु है त। दामी, यतापट्टि छ फक्रेको चाहिँ, यतापट्टि छ। सो तपाईँलाई म यो देखाउँछु है त, हेर्नुहोस् है त। सो यहाँ चाहिँ यो पम्पमहरू भयो यिनीहरू है, कासा। ओके, यहाँ पनि मल्टिफ्लोरै रहेछ यता पनि। र बडाले चाहिँ यहाँ स्टिक बनाउनु हुँदैछ है मल्टिहेडको लागि। यो कम्पिटिसनको लागि नि है बडा योहरू है, मल्टिहेडहरू है यिनीहरू।
कम्पिटिसन विथ स्टल लिएको छु सेलको कि।
हजुर हजुर,
कम्पिटिसन विथ सेल सबै हुन्छ।
जाइन्टहरू नै, जाइन्ट चाहिँ कम्ती रोप्नु भयो नि है योपालि।
जाइन्ट छ त्यहाँ, त्यति छ कि राम्रो छ स्पेस जाइन्टको तर कि अलिक नफक्दैछ एक दुईवटा, अब दुई तिनवटा छ आज कलर कम्बिनेसन छ।
हजुर हजुर हजुर, योहरू बडा सबै उयो है, नयाँ भेराइटी नि यिनीहरू है,
सबै ग्रान्डिफोरा नै भेराइटी।
ग्रान्डिफ्लोराहरू यिनीहरू है। दामी छ कलर चाहिँ यसको चाहिँ। यो येल्लो चाहिँ मलाई साह्रो मन पऱ्यो। यो जिम्लालाई अझै फक्रेको छैन रहेछ अझै। यो पनि नयाँ है,
कुन चाहिँ
यो पनि नयाँ हो नि है।
त्यो अटम भन्ने हो, अटम पिङ्क, मिस नेपाल पनि भन्छ। देशको नाम भेष आफ्नो आफ्नो छ नाम।
ग्रान्डिफ्लोरा। सो भित्रपट्टि पस्दा चाहिँ यस्तो छ है। ए यसको चाहिँ कलर साह्रो दामी छ है। तपाईँकोमा छ छैन यो फुल है? यदि छ भने तपाईँहरूलाई थाहा छ होला। यो पुरानो फुल यो चाहिँ। ओके, यो पनि तपाईँको ग्रान्डिफ्लोरा नै हुनुपर्छ।
किन्नुको लागि चौरस्तामा किन्नुको लागि चौरस्तामा आउनु भन्नु है।
हजुर हजुर हजुर, उहाँले चाहिँ के भन्नुहुन्छ भने यदि तपाईँहरूले मन परेर किन्नुहुन्छ भने चाहिँ तपाईँहरू चौरस्ता आउन सक्नुहुन्छ है फ्लावर फेस्टिभलको बेलामा।
17
उहाँको स्टल पनि छ।
तारिकदेखि
हजुर, र तपाईँको फ्लावर फेस्टिभल चाहिँ 17देखि 19सम्म छ है।
हो।
ओके, 17 अक्टोबरदेखि है 19 अक्टोबरसम्म छ।
तपाईँको भेन्यू चाहिँ सरी चौरस्ता होइन, उयो पो होला त, भानुभवन पो होला त होइन, चौरस्तै भएको छ फेरि है। तपाईँको भानुभवन भएको थियो लास्ट टाइम चाहिँ, बट चेन्ज भएर फेरि अहिले चौरस्ता नै भएको रहेछ है। र भानुभवनमा अलिकति असुविधा पनि हुन्छ, चौरस्तै बेटर हो जस्तो लाग्छ म पनि। ओके, र thank you सबैजनालाई है। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। र यसरी नै तपाईँको फुल विषयको कन्टेन्ट लिएर आउनेछु। त्यति नै, बाई बाई आजको लागि।